यो सरकारले धेरै गर्न सक्दैन, कुरो त्यो हो। किनकि 6 महिनाको सरकार हो, 6 महिनामा निर्वाचन गर भनेर राष्ट्रपतिले दिनुभएको छ, डेट तोकेर दिनुभएको छ, त्योभन्दा बेसी के गर्छ यो सरकारले? तपाईँले अब भ्रष्टाचारमा यताउति भएन, यो सरकारले गरेन भन्ने हो भने सबैतिर हात हाल्न खोज्दाखेरि उसको निर्वाचनको जुन लक्ष्य हो, यो सरकार निर्वाचन गर्न सक्दैन। निर्वाचन भएन भने यो सरकार असफल हुन्छ। त्यसैले हामीलाई थप आगो लगाउने, थप होइन टायर बाल्ने, थप आतङ्कित हुने समाजलाई त्यसरी गर्नुभन्दा यो सरकारले निर्वाचनको आफ्नो लक्ष्य पुरा गर्ने र सर्लक्क नयाँ संसद निर्माण हुन्छ, नयाँ सरकार निर्माण हुन्छ र सत्ता हस्तान्तरण गर्ने, यसको काम यति हो। यसले 10तिर हात हाल्यो भने र हामीले त्यो यो पनि गरेन त्यो पनि गरेन होइन, जेनजीका मागहरू पुरा भएन, जेनजीका माग सबै पुरा भएको छ। यही हो जेनजीको, जेनजी सबै पुरा भएको छ
जेनजी पुस्ताका मागहरू सबै पुरा भयो। प्रधानमन्त्री सुशील कार्कीले सबै माग पुरा गरिदिनु भयो।
होइन। प्रधानमन्त्री बनिसकेपछि यो सामान्य स्थितिमा बनेको सरकार होइन, एउटा विषम परिस्थितिमा, कहाली लाग्दो स्थितिमा यहाँ त्यो दिन जुन दिन तपाईँ कल्पना गर्नुहोस् त, जुन दिन सबैतिर डढेलो लागेको थियो, सबैतिर आगो बलिराखेको थियो, त्यो नियन्त्रण कसले गर्थ्यो त? कतै न कतै त्यो त होल्ड त हुनुपर्थ्यो नि त, होइन? होल्ड भएको छ र जेनजीले उठाएको करप्सनको माग यो 2-3 महिनामा 4 महिने सरकारले नियन्त्रण गर्न सक्दैन। उसले एउटा राम्रो सन्देश दिन सक्छ, राम्रो पार्लियामेन्ट गठन गर्न सक्छ, राम्रो सरकारले काम गर्ने मोडल देखाउन सक्छ।